नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बसिरहनुभएका भक्तजनहरूलाई विशेष त गरी हामीले 2020 को प्रावधानहरू चलाउँदै गर्नुभएको छ, प्रचार प्रसार गर्नुभएको छ। मैले यसको किन विरोध गरेको भने जब एउटा मन्दिरको दौडानहरू, देवी माता पिताहरूको मन्दिर, पशुपति धान, विभिन्न धानहरू, शक्तिपीठहरू छ। आज मैले 21 शक्तिपीठको नाम लिनेछु। थानापति मन्दिर 1, पशुपति धान 2, दोलखा भ्युसिन 3, कालिन्चोकी भगवती 4, नक्साल भगवती 5, काभ्रे पलाञ्चोकी भगवती 6, पाथीभारा आमा 7, खाँडादेवी माई 8, मनकामना देवी 9, दक्षिणकाली आमा 10, भद्रकाली आमा 11, बङ्गलामुखी आमा 12, अन्नपूर्णा आमा 13, सातै मुल्की रानी सप्तकोशी आमा 14 र त्यसै गरी सर्वदेवी शक्तिशाली त्रिपुरा सुन्दरी 15, त्यसै गरेर विश्वभूमि महामाया आमा 16, त्यसै गरेर वज्रबराई आमा 17, तालबराई आमा 18, त्यसै गरेर बिन्दावासिनी आमा 19, त्यसै गरेर सर्वणम शक्तिशाली आमा, सर्वणम शक्तिशाली आमा यसै भूमिको लोकको दक्षिण पश्चिम उपलक्ष्यमा हुने महावज्रधारिणी आमा, त्यसै गरेर साली नदी सत्येश्वरी देवी माता 21 प्रावधानका रूपहरूलाई टेक्दै देवगणन देव सम्पूर्ण गणहरूको कुरा गर्दै गर्दा अझै पनि शक्तिपीठहरू छन्। सरस्वती माता 22, नारायण नारायण देव 23, त्यसै गरेर प्रावधानकी रूपकी टेक्ने सर्वणम देवी सत्येश्वरी सत्य देवी माता भवानी, त्यसै गरेर त्रिपुरा सुन्दरी माता, त्यसै गरेर सर्वणम शक्तिशाली देवी माता शिवतारा आमा, त्यसै गरेर त्रिपुरा सुन्दरी मैया सबैको रक्षा प्रावधान गर्ने महामाया आमा सर्वणम शक्तिशाली आमा हुन्। तिनै आमाको स्वर्गलोक विश्वभूमि आमा सबैलाई समेटेर सबैलाई थेगेर राख्ने सर्वणम शक्ति विश्वभूमि आमा नै सर्वणम शक्तिकी आमा रहन्छन्। तिनी गौरी महामाया लक्ष्मी आमा पनि छिन्। त्यसै गरेर सर्वणम देवी जलकुण्ड इन्द्रावती देवी, त्यसै गरेर जलकुण्ड सुनेश्वरी आमा पनि सर्वोत्कृष्ट शक्तिशालीमा गहन्न चाहन्छन्। र त्यसै गरेर कुलदेव महादेव सर्वणम शक्तिशाली हुन्। विश्व जगतलाई नै रक्षा गर्ने कुलदेव महादेव र वृन्दावासिनी महामाया विश्वभूमि आमा नै हुन् भन्ने कुरा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई जानकारी गराउँछु। अझै पनि देव माता पिताहरू छन्, तर अर्को कार्यक्रममा मैले नाम लिनेछु। र गणपति गणदेवन सातौं भैरव, 21 भैरव, 51 भैरव देवगण, 33 कोटी देवी देवताको जय कल्याण र पावधान रहोस् भन्ने कामना गर्न चाहन्छु। अरू देवी माता पिताहरूको नाम लिन छुटेमा अर्को भागमा मैले गर्नेछु। र सम्पूर्ण देवी माता पिताहरूबाट स्वर्गलोकको पवित्र स्थललाई सुन्दरता होस्, रक्तपातको लडाइँ नगरौँ, झगडाको मैदान नगरौँ भन्न पनि कामना गर्न चाहन्छु। र विशेष त गरी यो मैले देवी माता पिताहरूको नाम लिएको छु। र एउटा चाहिँ यो अहिले धेरै चलखेल गरिएको छ देवताको मन्दिरमा। यो अहिले भालेश्वर मन्दिर भनेर चाहिँ एउटा कहलिएका छन्। मैले विगतमा पनि विरोध गर्दै आएको हुँ र अहिले पनि म के भन्छु भने भालेश्वर मन्दिर होइन, बुद्धिश्वर महादेवको मन्दिर हो त्यो। र शक्तिश्वर महादेव भनेर राखेको पनि भए हुन्थ्यो। बुद्धिको शक्ति दिनेश्वर महादेव भनेको भए पनि अत्यन्त धेरै राम्रो र चोखो नाम थियो। तर यहाँ गर्न गइयो के भालेश्वर, जुन त्यो भक्त ज्योतिषी भक्तको चाहिँ नाम त्यो भावबाट उठेको थियो र भालेश्वर नाम राख्न गइएको हो। यो सम्पूर्ण चाहिँ अहिले मन्दिरको प्रावधानहरूमा नाम राखिएका मानवकै नामबाट जोडिएर राखिएको कुरा आएको छ। भगवान्ले त्यही भनिबक्सेको छ।
र त्यहाँको शक्तिश्वर देवको मन्दिर ठिक त्यसको धेरै तल छ, तर त्यो चाहिँ महादेवको शिरमा चाहिँ फोहोर गरिएको छ र त्यो फोहोरले गर्दाखेरि देवताले कुन दिन त्यो विस्फोट गराइबक्स्यो भने विश्व जगतै ध्वस्त हुनेछ। अब किनभने देवतालाई कुरुतुम नबनाऊ भनेर मैले हरेक प्रकारले भनेको छु। देवताको घरमा जाँदाखेरि, झुपडीमा जाँदा, देवताको पूजा गर्न जाँदा हामीले पैदल जानुपर्छ। कमसेकम 2-3 घन्टा हिँड्न पैदल, कमसेकम 3 घन्टादेखि 4 घन्टाको पैदल हिँडेर गयो भने हाम्रो शरीरमा लागेको रोगहरू पसिना आएर सबै रोगको प्रावधानहरू पखालिएर नयाँ रोग, नयाँ जीवनको रूप ल्याउने थियो, नयाँ रूप आउने थियो। तर हामी त्यो गर्न चाहेनौँ। अहिले के गर्न चाह्यौँ? हामी केबुल कारका यी मानवले बनाएका साङ्लाहरू लगेर हिँड्ने गऱ्यौँ। त्यसरी जानाले जस्तो सुकै फोहोरी भक्तहरू गए त्यो ठाउँमा र देव महादेवको शिरमा गएर नाच्ने कार्य भयो, नचाउने कार्य भयो। त्यो चाहिँ नचाउने भनेको के हो? भक्त लगाएर नचाएर रोकडा कमाउने कार्य भयो। तपाईँको 100 रुपियाँले त्यहाँ पुग्ने भक्त अहिले 700 र 1800सम्म तिर्नुपर्ने अवस्था आएको छ। र अर्को कुरा के भन्छु भने त्यो केबुल कारमा चढेर जाने भक्त धर्माती होइन, पापी हो। केबुल कारका सावधानमा चढेर जाने भक्त जति सबै पापी हुन्। जुन मनोकामना मन्दिरको देवीमा जान्छन् सबै पापी नै गएका छन्। अहिले भालेश्वरको मन्दिरको नाम राखेर हिँडेका यी पापी जमातहरू हुन्, लुटेर खाने तन्त्रहरू हुन्। यसमा लुट्ने अहिलेको शासकको प्रधानमन्त्री, भूपू प्रधानमन्त्री पनि छ त्यसमा। र अनि तपाईँको चाहिँ त्यसमा अर्को तपाईँको चाहिँ के भनेदेखि माडवारी सेवा माडवारीको चाहिँ त्यसमा लगानी परेको छ विदेशी प्रावधानको भक्तको, र यहाँको चाहिँ लुटेरा तन्त्रको पनि त्यसमा सेयर राखेर फलानो फलानो भन्ने प्रावधानहरू टेकिएको छ। यहाँ हाम्रै पसिनाको कमाइको करले त्यो कार्य बनाइयो, तर लगाउन चाहिँ मानवको हाम्रो पैसा पर्यो भन्ने त्यत्रो रकम कहाँबाट आयो अब सोध्नुहोस् ल। प्रचण्डको पनि त्यो हो रे भन्ने कुरा यहाँ आइसकेको छ। विभिन्न प्रकारको माडवारी सेवा समितिको पनि हो रे भन्ने आइसकेपछि यो पैसा कहाँबाट आएको म यो सोध्न चाहन्छु। विभिन्न यहाँ चाहिँ दरबारहरू बनिएको छ, मानवले एउटा झुपडी बनाउन एउटा घाँस बाँसलाई मानवलाई धौधौ छ, यो रकम कहाँबाट आयो म यो सोध्न चाहन्छु। यस्तो रकम लुट्ने मानव चोलाहरूलाई यो राष्ट्र होइन, यो राष्ट्र मात्र होइन, अन्य राष्ट्रले पनि राख्दैन। हाम्रा छिमेकीका भक्तका राष्ट्र हाँक्ने भक्तले के भन्छन्? तुम्हारे देश में तुम्हारै आदमी हमारा गु खाता है बोलता है, यो सही हो। तुम्हारे राष्ट्र हाँक्ने भक्त हमारे गु खाता है, तुम्हारे लोक में बैठने वाला भक्ति हमारा गु चाटता है भन्छ, यो सही हो। हामीले अर्कालाई दोष किन लगाउनुहुन्छ? पहिला आफ्नो घर सुधार्नुहोस्, आफ्नो हरियाली सुगन्धको फुलको स्वर्गलोक जस्तो सुन्दरता सुँगार्नुहोस्। किनभनेदेखि यो नचाहिँदो कार्य गरेर हाम्रा छिमेकी भक्तलाई दोष लगाउने, उसलाई दोष लगाउने, उसलाई दोष लगाउने भयो भने अनि अर्को भक्तको राष्ट्रले हामीलाई कब्जा गर्छ। यो कब्जा गर्यो भने हामीलाई धेरै दुःख हुन्छ। हाम्रा छोरीबेटीको इज्जत रहँदैन, हाम्रो श्री सम्पत्ति हाम्रो घर भन्ने औचित्यहीन हुन्छ। अहिले सरकारको प्रावधानमा के ल्याउन खोजिएको छ भने ल्याउनेवाला छन् यिनीहरूले, म हजुरलाई भनिदिन्छु फ्याट्टै आज के ल्याउनेवाला छन् भने हामीले कमाई खाई गरेको झुपडी घर श्री सम्पत्ति सरकारले हस्तक्षेप गर्दैछ, सरकारको दास हामीलाई बनाउँदैछन्, हाम्रा नोकरले हामीलाई नै दास बनाउन खोजेका छन्। हेरिराख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस् पत्रकारज्यू, मिडियाज्यूहरू, विभिन्न प्रकारका बुद्धिजीवी भन्ने दलालीहरू, बुद्धिजीवी होइनन् दलाली हुन्। एउटा किताब निकाल्दैमा एउटा तपाईँको कुनैको सल्लाहकार चाहिँ तपाईँको अध्यक्ष सदस्यको सल्लाहकार हुँदैमा सल्लाहकार हुँदैन। एउटा तपाईँको चाहिँ भगवानको नाममा पनि सल्लाहकार राख्ने, विभिन्न प्रकारका संस्था पार्टीका पङ्क्तिका सबका संस्था खोल्दाखेरि पनि सल्लाहकार राखिन्छ। त्यो सल्लाहकारलाई त्यो सल्लाहको विषयमै थाहा छैन। यो राष्ट्रको स्वर्गलोक जस्तोलाई आतङ्क बनाउने खोज्ने पनि सल्लाहकार दलाली शासकहरू नै मिलेर गरेको हो। ठोक्का भन्छु म, पत्रकारहरू पनि विभिन्न सञ्जालमा बस्ने सानातिना पत्रकारदेखि लिएर विदेशी तत्त्वमा आएर यहाँ एउटा पत्रकार एउटा दलाली कराउँछ, प्रचण्डको जसरी उफ्रेर कराउँछ नि, त्यो पापी हो। धर्माती भए उफ्रिन्थ्यो, धर्माती भए जिउ यसरी हल्लाएर कार्यक्रम चलाउँथ्यो। त्यो पापी भएको कारणले गर्दा त्यसरी बोल्छ। त्यो दलाल हो, चेलीबेटी बेचबिखनको दलाली हो त्यो पत्रकार।
किनभने चेलीबेटीहरूको इज्जत ढाकछोप गरेर यस्तो गर्न हुँदैन, यस्तो देखाउन हुँदैन, म देखाउँदिनँ भन्नुपर्ने ठाउँमा चेलीबेटीहरू विदेशी छिमेकी भक्तहरूले यसो गरो, छिमेकी भक्तहरूले लुटो, छिमेकी भक्तहरूले यसो गरो भनेर चेलीबेटीहरूको बदनाम गरेपछि हाम्रा संसारको यो स्वर्गलोकका चेलीबेटीको बदनाम भएन, आमा बाउ आमाहरूको बदनाम भएन, स्वर्गलोकको भूमि आमाको बदनाम भएन। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु भने स्वर्ग जस्तो पवित्र आमालाई लुट्दैछ यो कुरा देखाउनुहोस्। अहिलेका शासकीय तत्त्वहरूलाई भन्नुहोस् कि प्रधानमन्त्री, राष्ट्रपति जोसुकै हुन्, मन्त्रीगणहरूलाई के भन्नुहोस् भने हामी अब कलम बन्द गऱ्यौँ, हाम्रो तिमीहरूको पोस्टर हामी देखाउँदैनौँ, हामी स्वर्ग जस्तो पवित्र आमालाई आक्रमण गर्ने तिमीहरू नै शैतान रहेछौ भनेर मिडियाकर्मीहरूले यो न्युज हाल्नुहोस् त। विश्व जगतले तपाईँहरूलाई मान्छ, विश्व जगतले। छिमेकी छिमेकी भक्तहरूलाई युद्ध गरायो भने हामीमा आक्रमण नगराउ भक्तजन। म यो भन्न चाहन्छु। पत्रकारज्यू हजुरहरू सुध्रिनुहोस्। अहिले यहाँ तपाईँको विभिन्न प्रकारको एउटा पत्र, दुई चारवटा पत्रकार छन्, म नाम लिन चाहन्न किनभने ती शैतान हुन् मेरो लागि, भगवानको लागि। धेरै पत्रकारज्यूहरू हुनुहुन्छ, यो सृष्टिलाई माया गर्ने पनि हुनुहुन्छ, तर उहाँ धेरै पापी हुनुहुन्छ। एउटा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै खोल ओढेर हिँड्ने एउटा पत्रकार छ, त्यसको पनि नाम नलिउँ, त्यो पनि त्यस्तै हो। छिमेकी वर्गको गु खान्छ हस हस गरेर, अनि के अरे त्यही छिमेकी वर्गको गुणगान गरेर हिँडिराखेको छ त्यो भक्त। इन्डियन एम्बेसीमा हजारौँ यहाँ चाहिँ 25-30 जना चाहिँ मिडियाकर्मीहरू तलब थाप्न जानुहुन्छ नगद नारायण लिन इन्डियन एम्बेसीभित्र। यहाँ आइडिबी, डिआइजिबी, इन्सपेक्टरका स्वास्नी छोरछोरीहरू इन्डियन एम्बेसीमा पैसा लिन जानुहुन्छ रकम। गरिबलाई आएको भत्ता सबै उहाँहरूले खानुहुन्छ। अहिलेको जुनको प्रधानमन्त्री राष्ट्रपतिहरूले चाहिँ छिमेकी वर्गहरूले चाहिँ यहाँ गरिब वर्गहरूलाई भक्तहरूलाई धेरै रकम दिनुभएको छ, छिमेकी वर्गहरूले, अन्य छिमेकी भक्तहरूले, उहाँहरूबाट आएको पैसा कसले लिन्छ भने तपाईँको यी झोले पत्रकार अनि झोले तपाईँको कार्यकर्ताहरू, यिनीहरूले चाहिँ फाइदा लुटेको छ। गरिबको आमा छोराछोरीहरू दुःख पाएका, खाना नपाएकाहरूलाई पढाइ शिक्षाहरू आउने अनि शिक्षाको क्रमहरू आउने, शिक्षा पढाउने फेरि भनेर आउने चाहिँ अहिलेको जुन शासकीय तत्त्वहरूमा बस्ने यी खोल ओढेर राजनीतिको झन्डा बोक्ने झन्डेतनहरूले लुटिराखेको छ, झन्डेतनहरूले लुटेको छ। अनि हामी भोट दिएर हामी चाहिँ दुःख गरेर आँसु झारेर कैयौँ ठाउँमा भक्तहरूले अन्न खान पाउनु भएन, भोजन गर्न पाउनु भएको छैन। तिनीहरूको आएको राहतमा लुट्ने। जगेश्वरी आमाले 72 सालमा लुटेर छरपष्ट बनाएको थियो। अनि विदेशी पाहुनाहरूले जुन पठाएको सहयोग थियो नि, एउटा भक्त यो सम्पूर्ण यो स्वर्गलोकमा भएको भक्तलाई 15 लाख हरेक भक्तको घर नलडे पनि काठमाडौँ नगरिया मात्र होइन, संसारको यो स्वर्गलोकमा बस्ने भक्तहरूलाई 15-15 लाखको दरले आएको रकम कहाँ गयो? 15-15 लाखले आएको रकम कहाँ गयो? विश्व भक्तजनहरूले सहयोग गरेको रकम कहाँ गयो? यो भन्न चाहन्छु म। त्यो रकम केमा खर्च गरियो बुझ्नु भएको छ? अहिले दुई तिहाईको बहुमतको कुरा गर्छन्, त्यही दुई तिहाईको बहुमत ल्याउनलाई हजुरबाउ हजुरआमाहरूलाई नगद नारायण दिएर नगद लुटे। 1000, एक कप चिया, एक पाउ मासु र एक पाउ पुलाउ र भात खाएर मत दिने भक्तहरूले अब थाहा पाउनुभयो होला नि, अब थाहा पाउनुभयो यी कस्ता जन्तु रहेछन्, कस्तो दानव रहेछन् भन्ने कुरा अब बल्ल थाहा पाउनुभयो न बुवा आमा हजुरआमाहरू। मैले त हजुरहरूलाई भनेकै हो, जुन पसल व्यवसाय गरेर बस्नु भएको छ अहिले वर्षको तपाईँको करोडौँ 15-20 हजार कर तिर्नु परेको छ। उनीहरूलाई बिचरा पहिलाको सरकारको प्रावधानले कर पनि लिँदैन थियो। हेर्नुहोस्, कर भनेको के हो कुरा भन्ने लिएको थिएन जनताबाट। जग्गाको जमिनको चाहिँ वर्षको 15,000 20,000 रुपियाँ एक रोपनी दुई रोपनीको जग्गाको 5 रुपियाँ 2 रुपियाँ एक पैसासम्म कर लिएको थियो पहिलाको शासक राजा महाराजाको पालामा। भनेपछि अहिलेको शासकी वर्गले हामीले 1 रुपियाँ तिर्ने करलाई अहिलेको शासकी तत्त्वले कति लिएको छ थाहा छ? 25,000देखि 50,000 रुपियाँसम्मको कर हसुलेका छन्। त्यो हसुलेको के को लागि? अहिले जुन चाहिँ सभासदहरू खाने तलब, जुन चाहिँ तपाईँको चाहिँ के अरे राजा महाराजा बसेर खाने यस आराम गर्नको लागि यो गरेका हुन्। किनभने हाम्रो बाटोघाटोमा धुलो धुवाँ आँखामा परोस् कि मरोस् कि जनता जनता भिडुन् कि रक्तपात होस् कि लडाइँ होस् कि पुलिस प्रशासन त आउँदैन हाम्रो लागि।
अब हामी कुनै भक्त चाहिँ घरमा चाहिँ बाउ छोरा आमा छोरा अब भनौँ वरिपरि छिमेकीसँग चाहिँ झगडा पऱ्यो, काटमार भयो भने मरिसकेपछि अनि बल्ल पुग्छ 2-4 घन्टापछि। 10 मिनटमा पुग्नुपर्छ सुरक्षाकर्मी भने तपाईँको 2-4 घन्टापछि पनि जाँदैन। फोन गर्यो भने होइन म आउँदैछु आउँदैछु भन्छ, 10 मिनटको बाटोमा तपाईँ घन्टौँ लगाउने हो। म यो भन्न चाहन्छु। त्यस कारणले पुलिस प्रशासन भनेको सरकारी मापदण्डको होइन, पहिला त्यो एउटा सङ्गठन खोलिएको थियो, त्यो सङ्गठनले पुलिस प्रशासनको चाहिँ सरकारले माध्यममा राखेको पुलिस प्रशासनको पद भनेको सरकारी होइन त्यो। त्यो सबै भक्तहरूलाई चाहिँ समेटेर युवाहरू थिए पहिला ती पुलिस प्रशासन भनेको। युवालाई जागिरमा लगाएको कारण के हो त? युवा सङ्गठन हो त्यो पहिलाको। पहिला तपाईँको पृथ्वीनारायण शाह अगाडिको युवा सङ्गठनको पुलिस फोर्स हो त्यो। जसरी अहिले चाहिँ माओवादीले एकताली वाइसेलको फोर्स बनाएको थियो भने त्यो पनि त्यही हो। पुलिस प्रशासनको फोर्सलाई प्रशासनको फोर्स बनाइयो अहिले। त्यतिखेर पनि युवाहरूको जमातको टोल टोलमा रक्षा गर्ने जमात थियो त्यतिखेर। टोलमा चाहिँ तपाईँको जिल्ला अब टोलमा गाउँमा कोही झगडा पऱ्यो भने हाम्रो युवा युवतीहरूले रक्षा गर्ने, कुनै छिमेकी वर्गले आएर आक्रमण गर्छ भनेर त्यसको लागि रक्षा गर्ने हो। हामी घरका भक्तहरू लडाइँ पऱ्यो भनेर उनीहरूलाई सम्झाइ बुझाइ गर्ने हो, जेलखानामा लगेर जेलमा कोत्ने होइन। कुनै विदेशी वर्गको छिमेकी वर्गले आएर आक्रमण गर्ने हो कि भनेर चाहिँ हाम्रा युवा युवतीको जमात बनाएको थियो र त्यसैलाई अहिले पुलिस प्रशासनको फोर्स बनाइएको। अहिले पुलिस प्रशासनको फोर्सभित्र महिलातम तर्क राखियो। महिलालाई जागिरमा राख्नु भनेको पुलिस प्रशासनमाथि आक्रमण हो। जुन आर्मीको शासकीय तत्त्वमा पनि महिलालाई जागिर दिएको छ नि, त्यो पनि तपाईँको चाहिँ कानुनको धज्जी उडाइएको हो। किनभने त्यसमा युवा राख्नुपर्छ, युवा शक्ति राख्नुपर्छ। जुन अब तपाईँको 50 वर्षदेखि उमेर भइसकेको आर्मी पुलिसमा सबै खारिज गर्नुपर्छ। ठुलो पददेखि लिएर सानो पदसम्मको पुलिस प्रशासनमा आर्मी पुलिस डिआइजी जोसुकै होस्, 50 वर्ष कटेपछि एक दिन किन नहोस् त्यसलाई खारिज गर्नुपर्छ। अनि नयाँ युवाको जमात आउँछ। नयाँ युवाले नै यो संसारको सृष्टिलाई सुन्दरता बनाउँछ। यो अहिलेका नखखुप्रे 60-85 वर्षका बुढाले केही पनि गर्दैन, कोही पनि जाँदैन गोली बारुद बोकेर। भोलि पखाउन राष्ट्रपतिलाई ल त गोली बारुद बोकेर जाऊ इन्डियासँग लडाइँ गर्न, छिमेकी वर्गसँग लडाइँ गर्न जाऊ भनेर विद्या भण्डारीलाई पठाउन सक्छौ? प्रधानमन्त्रीलाई गोली बोकेर हिँड भनेर भन, अघि लगाऊ उनीहरूलाई। जुन जुन अहिले राष्ट्रपदमा बसेका छन् तपाईँको चाहिँ मन्त्रीगणहरू, यी मन्त्रीगणहरू सभासदहरूलाई अगाडि लगाऊ, अनि गरिब भक्तहरू अनि पुलिस प्रशासन लगाऊ, त्यसपछि आर्मी लगाऊ, अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ अनि सिपाही वर्ग लगाऊ, त्यसपछिबाट अनि गरिब भक्त लगाऊ। यो गर्न सकिन्छ? यो गर्नु पर्यो। अब यिनीहरूलाई साँच्चै यो भूमि आमालाई माया गर्ने हुन्, यी चाहिँ कुर्सीमा बसेर सत्तामा बसेर सत्ताको धारी गर्छन् भने यसरी हिँड्न सक्छौ? पहिला तिमीहरू अगाडि लाग। भूमि आमा लुटिएको हो, त्यसले खोसेकै हो भने त्यसलाई हामीले प्रहार गर्न सिक्नुपर्छ। प्रहारी रूप, खेल्ने रूप, करुणाको रूपलाई, स्वर्गको बासको रूपलाई हेर्नुपर्छ भनेर हामीले पटक पटक भनेका छौँ। छिमेकी वर्गलाई पहिला दोष लगाउनु सट्टा आफूमा कतिमा सक्षम छौँ, आफूमा हामीमा कति गल्ती गरेका छौँ। छिमेकी वर्गले गुदियो भने पनि आ गरेर हामी खाएपछि त छिमेकी वर्गले फाइदा त अवश्य उठाउँछ। हजुरहरू भन्नुहुन्छ नि, जानुहुन्छ फलानो मोदीले यसो गर्यो, पोदीले यसो गर्यो भन्नुहुन्छ नि। मोदी र पोदीको कुरा नगर्नुहोस्। म केवल भन्छु यहीँको भक्तहरूबाट गलत भएको छ, हामीबाट गलत भएको छ, हामी सबै सुध्र्यौँ अनि छिमेकी वर्गले आक्रमण गर्दैन, कसैले पनि आक्रमणको तक्रार नै गर्दैन, आक्रमणको कुरै गर्दैन। किनभने ओहो कस्तो फुल जस्तो सुन्दर रहेछ, त्यसमा आक्रमण किन गर्ने, उनीहरू दाजुभाइ मिलिहाले। हामी सम्पूर्ण दाजुभाइ दिदी बहिनी छोरा चेली सबै मिल्यौँ भनेदेखि हाम्रो छिमेकी वरिपरिका छिमेकीलाई नै हामीले चकित बनाउनु, विश्व जगतका भक्तहरूलाई चकित बनाइदिएपछि त हामी युद्ध नगरेपछि फुलको सुगन्ध छ हजुर, आइबक्स्योस् न, बसिबक्स्योस् न, खाइबक्स्योस् न, होइन आउनुहोस् बस्नुहोस्। हाम्रो एकदम सुन्दरता 33 कोटी देवी देवताको फुलै फुलको स्वर्गका मन्दिरहरू छ, जलाशयहरू छन्, जलमा स्नान गर्नुहोस्, नुहाउनुहोस्, विभिन्न प्रकारका फलारहरूका जुस बनाउने, विभिन्न प्रकारका गनाउने जलहरू खान नदिने, विभिन्न प्रकारका क्यासिनोहरू बन्द गर्ने, विभिन्न प्रकारका गनाउने जलहरू चाहिँ राख्ने ठाउँहरूलाई बन्द गऱ्यौँ भने हाम्रो यो स्वर्ग जस्तो पवित्र घर हुन्छ। नत्र भनेदेखि हेर्नुहोस्, अहिले यहाँ एउटा दोहोरी खोल्यो भने त्यो दोहोरी साँझमा अहिले पुलिस प्रशासनको भक्तहरू राति गएपछि त्यहीँ परा गर्नुहुन्छ। अनि त्यहाँबाट तपाईँले यत्र यत्र चाहिँ रक्सीका, बियरका, हुस्कीका बोतलहरू लिएर अनि डिआइजी इन्सपेक्टरको घरमा चाहिँ हलदार असहीहरूले चाहिँ घर घरमा पुर्याइदिइराख्नु भएको छ। भनेपछि अनि हाम्रो देवकार्य चाहिँ अहिले हेर्नुहोस्, देवकार्य गर्दाखेरि हामीलाई 9 बजेदेखिबाट चाहिँ तपाईँको चाहिँ हाम्रो संस्कारहरू गर्न नपाउने रे यस्तो नियम लगाएको छ। भगवानको तिहारको बेलामा भनौँ देउसी भैलोहरूको कार्यक्रमहरू भगवानको खुसी बनाउने जमल गर्ने बेलामा चाहिँ 9 बजेदेखि रोक लगाउने। भनेपछि यी सामन्ती शोषकी तत्त्वहरू जहाँ रक्सी सेवन गर्न चाहिँ 24 घन्टा खुला गर्ने के हो यो? म यो सोध्न चाहन्छु यो सरकारलाई। कुलतमा फसाउने, कुलततिर हिँडाउने यो शासकीय तत्त्व हो कि होइन? गनाउने जल खानिदिने, गनाउने जल खोलेर खाने ठाउँ बनाउने, विभिन्न प्रकारको अहिले सानसाना झुपडी बनाएका छन् यी गाउँघरमा। एउटा झुपडी के हो मलाई त्यसको नाम चाहिँ आउँदैन, तर त्यो बनाउनु पनि एकदम लुटेर खाने सन्तान हो। युवा युवतीहरूलाई भेटघाट गराउने र पैसा लुट्ने जमलको बनाउने घरहरू बनाइएको छ। त्यो के अरे पल्लो छिमेकीको घरमा कोठी भन्छ नि, त्यो कोठीको प्रावधान खोलिएको छ यो हाम्रो अहिले सुन्दरता घरमा। त्यस्ता खोल्दैछन्, कैयौँ ठाउँमा खोलिराखेको छ। जना र मृत्युलोक, स्वर्ग र पवित्र लोकलाई सुन्दरताको लोकमा हेर्नुपर्छ भन्ने हामीले विश्व जगतमा छरिराखेका छौँ। म हजुरहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने जिजु र बाजेले जोगाएको सम्पत्तिमाथि हामीले बेचबिखन नगरौँ। हामीले आफूले दुःख कष्ट गरेर हामी हिँड्न सिकौँ। अर्काको मुख ताक्ने होइन, अर्काको कुचल त खेल्ने होइन। किनभने छिमेकी वर्गसँग आक्रमण गर्यो भने फाइदा कसलाई? अर्को भक्तको छिमेकीलाई फाइदा हो कि होइन? छिमेकी भक्तबाट धेरै चिज आउँछ, सोच्नु भएको छ? भोलि अन्न रोकिदियो भने अन्न आउँदैन, हाम्रो चाहिँ ग्यासका तावधानहरू रोकिदियो भने ग्यास आउँदैन, पेट्रोलका तावधान आएन भने गाडी गुड्दैन, ग्यासका तावधान आएनन् भने कैयौँ पापी भक्तहरूले भोजन गर्न पाउँदैनन्। गाउँतिरका भोजन गर्न त पाउलान्, रुखबुटा यसो ढालेर सुकेर पनि दाउरा बालेर पनि भात भोजन गर्लान्, तर यहाँ काठमाडौँ नगरिया यस्ता नगरियाहरू धेरै छन्, ठुल्ठुला दरबार बनाएर बस्ने, यी गुहरूले कति दिन खालान् र? त्यस कारणले गुणन्त हो, गुलाई चलायो भने गन्ध आउँछ। छिमेकी वर्ग पनि गुणै हो, यो वर्ग पनि गुणै हो, म त यसै भन्छु। गुलाई चलायो भने गन्ध आउँछ, त्यो गन्धको छिटा आफ्नो मुखतिर नपार भक्तजन भन्छु म त। हाम्रो स्वर्गलोकका भक्त गुलाई नचलाऊ गन्ध आउँछ, त्यो गन्ध चलायो भने आफैतिर छिटा पर्छ। त्यस कारणले आफूले थुकेको थुक आफैमा छिटा पर्न सक्छ। पहिला कागजातका दौडान हेर, फलानुले यसो गर्यो, ढिस्कोले यसो गर्यो, ल यसै पत्रकार सही नै होस् भने यहाँ चाहिँ हाम्रो बाबुआमाको अंशबन्डामा कति झैझगडा परेको छ। कैयौँले करोडौँ रुपियाँ चाहिँ आफ्नो भाइहरू मारेर भाइहरूलाई बौलासम्म पागलसम्म बनाएका छन् गनाउनी जलहरू खान दिएर। अनि विभिन्न माता र पिताहरूलाई मिलाएर चाहिँ उनीहरूलाई कमजोरी बनाइएको छ र अनि लागु पदार्थ औषधि खुवाएर भाइलाई लट्ठ बनाउने अनि रातारात करोडौँ रुपियाँ लुट्ने सन्तानहरू यही लोकमा छन्, यही लोकमा छन्। स्वर्ग र पवित्र लोकलाई यहीँबाट तपाईँहरूले सिक्नुहोस् पत्रकारज्यू। जुन हाम्रो घरको अंशबन्डामा, तिम्रै घरको अंशबन्डामा तिमीलाई भाग मिलेको छैन भनेदेखि तिमीले के गर्छौ? म यो सोध्न चाहन्छु। तिम्रो बाउले दाइले करोडौँ रुपियाँको असुलो तिमीलाई 50,000 मात्र आमा बाउले दिए भने तिमी के गर्छौ? म यो सोध्न चाहन्छु। त्यस कारणले गर्दा युद्धको लडाइँ गराउन खोज्ने, लडाइँको तावधानमा हाल्ने सत्तादेखि लिएर पत्रकारदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबै छन्। पुलिस प्रशासनको भक्तहरूले त अझ के गर्नुहुन्छ भने आउट देशमा जानुहुन्छ, डिएसपीहरू पनि ती भुपु डिएसपीहरू असैहरू अनि गएर ढुङ्गा हानिदिनुहुन्छ। ढुङ्गा हानेर शान्तिपूर्ण भक्तजनहरू गयो भने पनि आतङ्क बनाउन खोज्ने पनि पुलिस प्रशासनकै भक्त हुनुहुन्छ भन्दै म अर्को एपिसोडमा यसलाई जोड्ने छु। मेरो भक्तहरूको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। काष्ठमण्डप टेलिभिजनको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष त गरी देवलोक हो यो, स्वर्गको सुन्दरता लोक बनाउनु पर्छ भन्ने सबै भक्तजनहरूबाट आओस्, विश्व जगतकै भक्तहरूबाट, विश्वभूमि जगत विश्वभूमि आमाको हो भनेर मैले विश्वभूमि भनेर राखेको छु। त्यस कारणले गर्दा सुन्दरताको स्वर्गको पवित्र स्थलको घरलाई कसैले पनि आक्रमण नगरौँ भन्दै जय देश, जय नरेश, जय विश्वभूमि आमा।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।